नेकपाभित्र चर्किएको आन्तरिक कलहबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपाका अध्यक्ष केपी शर्मा ओलीबीच वार्ताबारे आइतबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा ब्रिफिङ भएको छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली र नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङसँग भएको छलफल भएको स्वीकार्दै यसबारे सदस्यहरूलाई ब्रिफिङ गरेका हुन्। उनले नेकपाको आन्तरिक विवादमा कांग्रेसलाई खासै रुचि नभएको स्पष्ट पार्दै नेकपाको कुनै पक्षसँग मिलेर सरकार बनाउने बारे कुनै डिल नभएको बताएका छन्। आइतबारको कांग्रेस केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले ओलीसँगको भेट र सत्ता सहकार्यबारे बाहिर आएको चर्चाबारे स्पष्ट पार्न देउवालाई आग्रह गरेका थिए। स्रोतका अनुसार असार 17 गते प्रधानमन्त्री ओली र देउवा बीचको भेट वार्ताको वातावरण केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले मिलाएका थिए। आइतबार बिहान पनि देउवासँग छलफल गर्न ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई पठाएका थिए। ओलीले सहकारी र सहयोगका लागि अनौपचारिक प्रस्ताव पठाएको खुलासा बैठकमा रिजालले गरेका थिए। खास गरी संसद अधिवेशनको आकस्मिक अन्त्य र राष्ट्रपति लगायतका विषयमा विवाद नचर्काउन ओलीले देउवासँग आग्रह गरेको स्रोतले बताएको छ। सभापति देउवाले नेकपा नेवाङसँग आइतबार संवैधानिक अङ्गका रिक्त पद, एमसीसी, नागरिकता विधेयक लगायतका समसामयिक मुद्दामा छलफल भएको पनि जानकारी बैठकलाई दिएका थिए। बैठकमा केन्द्रीय सदस्य डाक्टर रिजालले उपनेता नेवाङसँग भएको भेटवार्ता बारेमा थप स्पष्ट पारेको बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्किएको आन्तरिक कलहले जटिल रूप लिएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भएको छलफल सकिएको छ। बालुवाटारको निर्णायक वार्तामा प्रधानमन्त्री ओलीका तर्फबाट महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य एवं प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल बसेका छन्। प्रचण्ड पक्षबाट वर्षमान पुन र जनार्दन शर्मा सहभागी थिए। एकताको अन्तिम प्रयास स्वरूप प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच निर्णायक वार्ता गरेका हुन्। छलफलमा दुवै अध्यक्ष आआफ्नो अडानमा रहेपछि कुरा मिल्न नसकेको बालुवाटार स्रोतले जानकारी दिएको छ। फेरि छलफल गरेर सहमति गर्ने गरी अहिलेको छलफल सकिएको हो। स्थायी समिति बैठक अगाडि सोमबार पुनः दुई अध्यक्ष बस्ने गरी आजको बैठक सकिएको हो। नेकपा स्थायी समिति बैठक सोमबारका लागि बोलाइएको छ। आइतबार निर्णायक वार्ता गरेर बैठक बस्ने बताइएको थियो। ओलीले आफ्ना समूहका नेताहरूसँग आइतबार बिहान परामर्श गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा ओली निकट मन्त्रीहरू ईश्वर पोखरेल, प्रदीप ग्यावली, भानुभक्त ढकाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतकासँग सहभागी थिए। प्रधानमन्त्रीले शनिबार अपराह्न मन्त्रीलाई बालुवाटार बोलाएर आफ्नो लाइन क्लियर गर्न र आफूलाई साथ नदिने मन्त्रीहरूलाई बाहिरिन आग्रह गरेपछि आन्तरिक विवादले थप गम्भीर मोड लिएको हो। ओलीले राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने तयारी भइरहेको प्रचार गरेपछि राष्ट्रपति समेत पार्टी विवादमा मुछिएकी छिन्। असन्तुष्ट पक्षले हुँदै नभएको विषय उचालेर राष्ट्रपतिलाई जबरजस्ती पार्टी झण्डामा तानेको आरोप लगाएका छन्। पार्टी संरचना र अङ्कगणितमा ओली कमजोर देखिएका छन्। संसद अधिवेशन अन्त्य गरेर संसद मार्फत आफू विरुद्ध हुन सक्ने कदमबाट ओली जोगिन खोजेका छन्। बाहिरको आलोचना र पार्टीभित्रबाट घेराबन्दीमा परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान र आशंका गरिएका छन्। पार्टीभित्र चर्किएको आन्तरिक कलहबीच नै प्रधानमन्त्री ओलीले असार 18 गते आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेपछि राजनीतिक अन्यलता बढेको हो। 9 सदस्यीय सचिवालयमा 6 जना र 44 सदस्यीय स्थायी समितिमा 30 जना ओली विपक्षमा देखिएका छन्। केन्द्रीय समितिमा पनि ओली स्पष्ट अल्पमतमा देखिएका छन्। अहिलेको पार्टी विभाजन गर्न ओलीका लागि अनुकूल अवस्था भने छैन। वैशाख 8 गते राष्ट्रपतिले फिर्ता लिएको दल विभाजनलाई खुकुलो बनाउने अध्यादेशलाई फेरि बिउताउने प्रयास भइरहेको छ, जसमा दल विभाजन गर्न संसद र दलमध्ये एकातिर पार्टी 40% भए पुग्ने व्यवस्था रहेको छ। पार्टीभित्रैबाट आफू घेराबन्दीमा परेको बताउँदै आएका ओलीको सम्भावित कदम के होला भनेर अनेक अनुमान र आशंकाहरू भइरहेका छन्। पार्टी निर्णय मानेर दुई मध्ये एक पद रोज्ने अर्थात् राजीनामा दिने, संसदीय दलको अङ्कगणित सामना गर्ने, सङ्कटकाल लगाउने, मध्यावधिमा जाने, दल विभाजन सम्बन्धी अध्यादेश बिउताएर काङ्ग्रेससँगको सहकार्य वा सहमतिको सरकार जस्ता अनेक विकल्पबारे अहिले ओली टिममा छलफल भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री राजीनामा दिने मोडमा छैनन्। जस्तोसुकै परिस्थिति आए पनि सामना गर्ने मनस्थितिमा ओली रहेको उनी निकट स्रोतले बताउँछ। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको र होटल एवं दूतावासमा चलखेल भइरहेको भनी दिएको पछिल्लो अभिव्यक्तिपछि पार्टीभित्र विवाद चर्केको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा दिन आग्रह गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्किएको आन्तरिक कलह जटिल रूप लिएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा निर्णायक वार्ता भएको हो। सो वार्तामा पनि छलफल पूर्ण रूपमा हुन सकेको छैन। प्रतिपक्षी दलहरूको अवरोधकै कारण बीच सुदूरपश्चिम प्रदेश सभाको बैठक सुचारु भएको छ। आइतबार बिहान 8 बजे बोलाइएको प्रदेशसभा बैठक सुरु हुनसाथ प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेका थिए। प्रतिपक्षी दलहरूले लगातार नाराबाजी गरेपछि नाराबाजीकै बीच सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभाको बैठक अगाडि बढाएका हुन्। बैठक सुचारु भएसँगै प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि बालुवा प्रदेशसभामा टेबुल भएको छ। सभामुख अर्जुन बहादुर थापाले अर्थमन्त्री झपट बहादुर बोहरालाई आर्थिक वर्ष 2077-78 को बजेटमाथि छलफलमा गरी पारित गरी पाऊँ भन्ने प्रस्ताव टेबुल गर्न अनुमति दिएका थिए। प्रतिपक्षी दलले सरकार विरुद्ध नाराबाजी गरिरहेकै बेला अर्थमन्त्री बोहराले छलफल प्रस्ताव सभामा टेबुल गरेका थिए। प्रतिपक्षी दलले कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै अवरोध सिर्जना गर्दै आएको छ। प्रदेशसभाको बैठक बिहिबार पाँचौं पटक स्थगित गरिएको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारण सुदूरपश्चिम प्रदेशसभा बैठक लगातार स्थगित हुँदै आए पनि अहिलेसम्म निकास पनि निस्किन सकेको छैन। आइतबार बिहान पनि सत्तापक्ष र प्रतिपक्षबीच छलफल भए पनि सहमति हुन नसकेको प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दल नेता डाक्टर रणबहादुर रावलले बताए। उनले भने, कोरोना नियन्त्रण र भ्रष्टाचार जस्तो विषयमा सत्तापक्षले उधारो सहमति गर्न खोज्यो, तर हामीले मानेनौँ। प्रतिपक्षी दलहरूले पत्रकार सम्मेलन गर्दै प्रदेश सरकार जनताका समस्यामा गम्भीर नभएको आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रतिपक्षी दल जनता समाजवादी पार्टीले सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाममा प्रभावकारी रूपमा काम नगरेको भन्दै विरोध गरिरहेका छन्। प्रतिपक्षी दलहरूले तत्काल कोरोनाको PCR check जाँचको दायरा बढाउनु पर्ने, क्वारेन्टिनमा बसेकालाई कोरोना परीक्षण नै नगरी घर पठाउने काम रोक्नुपर्ने, क्वारेन्टिन तथा आइसोलेसनको उचित व्यवस्थापन तथा कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी पहल गर्नुपर्ने माग गर्दै प्रदेशसभा बैठक अवरोध गर्दै आएका छन्। नेकपाभित्र चर्किएको आन्तरिक कलहले जटिल रूप लिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल राष्ट्रपति भेट्न शीतल निवास पुगेका हुन्। एकताको अन्तिम प्रयास स्वरूप प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच निर्णायक वार्ता हुनुअघि तीनजना शीर्ष नेताहरू शीतल निवास पुगेका हुन्। पार्टीको आन्तरिक झगडामा राष्ट्रपति समेत तानिएको अवस्थामा तीन शीर्ष नेताहरूसँग सामूहिक भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। प्रधानमन्त्रीले शनिबार अपराह्न मन्त्रीहरूलाई बालुवाटार बोलाएर आफ्नो लाइन क्लियर गर्न र आफूलाई साथ नदिने मन्त्रीहरूलाई बाहिरिन आग्रह गरेपछि आन्तरिक विवादले थप गम्भीर मोड लिएको हो। ओलीले राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने तयारी भइरहेको प्रचार गरेपछि राष्ट्रपति समेत पार्टी विवादमा मुछिएकी छिन्। असन्तुष्ट पक्षले हुँदै नभएको विषय उचालेर राष्ट्रपतिलाई जबरजस्ती पार्टी झगडामा तानेको आरोप लगाएका छन्। बाहिरको आलोचना र पार्टीभित्रबाट घेराबन्दीमा परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान र आशंका भने गरिएको छ। नेकपाभित्र चर्किएको आन्तरिक कलहले विस्फोटक रूप लिएपछि एकताको अन्तिम प्रयास स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार निर्णायक वार्ता भएको थियो। निर्णायक वार्ता अघि दुवै पक्षका आन्तरिक परामर्श तथा तयारी भएको थियो। आकस्मिक रूपमा तय भएको राष्ट्रपतिसँगको भेटवार्ताका कारण बिहान 11 बजे हुने भनिएको निर्णय वार्ता पछि सरेको थियो, तर उक्त निर्णय वार्तामा दुई पक्षबीच सहमति जुट्न सकेको छैन। सहमति नजुटेका कारण भोलि पुनः बैठक बस्ने जनाइएको छ। बागलुङ पश्चिम क्षेत्रको क्वारेन्टिनमा बसेका एक युवकको मृत्यु भएको छ। निसीखोला गाउँपालिका 2 का 29 वर्षीय सुनिल विकको क्वारेन्टिनमै मृत्यु भएको हो। गत असार 1 गते परिवारका सदस्यसहित भारतबाट आएर ढोरपाटन नगरपालिका वडा नम्बर 4 खड्गा स्थित छोरेगाउँ माविको क्वारेन्टाइनमा बसेका विकको आइतबार बिहान मृत्यु भएको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर मिलन मल्लले जानकारी दिएका छन्। विकको स्थायी घर निसीखोला गाउँपालिका भए पनि ससुराली ढोरपाटन भएकाले त्यही नजिकको क्वारेन्टाइनमा बसेका थिए। लामो समयदेखि भारतमा बस्दै आएका विक क्षयरोग र किडनी सम्बन्धी रोगबाट ग्रसित रहेको डाक्टर मल्लले बताएका छन्। 20 दिनदेखि क्वारेन्टाइनमा रहेका विकका श्रीमती सहित 3 छोराछोरीको PCR report negative आएको थियो, तर मृतक विकको PCR report नआएका कारण उनको अन्त्येष्टि कसरी गर्ने भन्ने अन्यल देखिएको छ। विकलाई कोरोना संक्रमण भए नभएको रिपोर्ट आएपछि सोही अनुसार उनको दाह संस्कार गरिने जनाइएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण बेलायतले पहिलो पटक गोर्खा भर्ती रोकेको छ। कोरोना संक्रमणका कारण यस वर्षको गोर्खा भर्ती स्थगित गरिएको बेलायती सेनाको ब्रिगेड अफ the Gorkha प्रमुख कर्णेल रिचर्ड गुडम्यानले जनाएका छन्। बेलायतले वर्षेनी प्रदेश नम्बर 1 को धरान र गण्डकी प्रदेशको पोखराबाट गोर्खा भर्ती लिने गर्दछ। यस वर्ष नयाँ भर्तीका लागि 21 मेदेखि 10 जुलाईसम्म पोखरा र 23 मेदेखि जुलाई 10 तारिकसम्म नयाँ नाम दर्ताका लागि मिति तोकिएको थियो। धरानको क्षेत्रीय छनौट 29 सेप्टेम्बरदेखि 18 अक्टोबर र पोखराको 9 अगस्तदेखि सेप्टेम्बर 10 सम्म छनौट मिति तोकिए पनि कोरोना संक्रमणका कारण स्थगित भएको छ। यसपटक भर्ती बन्द भए पनि अवस्था सहज भएमा गत वर्ष उत्तम अङ्क ल्याएर असफल भएकाहरूलाई मौका दिने बताइएको छ। कोरोना महामारी सामान्य भएमा केन्द्रीय छनौट हुने र गत सालको रेक्रुट इन्टेक 20 को क्षेत्रीय र केन्द्रीय छनौटबाट उत्तम अङ्क ल्याएर असफल भएका युवालाई बेलायती सेनामा भर्ती हुन अवसर प्रदान गरिने कर्णेल गुडम्यानले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। बेलायतले वर्षेनी 432 नेपाली युवालाई बेलायती सेनामा र 120 युवालाई सिङ्गापुर प्रहरीमा भर्ती गर्दै आएको छ। पार्टी एकताको 26 महिनाभित्रै सत्तारूढ दल नेकपा विभाजनको संघारमा पुगेपछि उपाध्यक्ष वामदेव गौतम तानातानमा परेका छन्। गौतमलाई फकाउन ओली पक्षका नेताहरूले शुक्रबार राति गौतम निवासमा डिनरसहित छलफल गरेका थिए। अबको महाधिवेशनपछि पार्टी अध्यक्ष, संसदीय दलको नेता र जनताको बहुदलीय जनवादको नेतृत्व गर्ने उनलाई प्रस्ताव गरिएको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, विष्णु रिमाल लगायतका नेताहरूले गौतम निवास गएका थिए। तर गौतमले प्रधानमन्त्री ओलीबाट विगतमा धोका मात्र पाएकोले अहिले नै आफू कुनै प्रतिक्रिया नदिने बताएको स्रोतले बताएको छ। गौतमले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल समेत गरेका थिए। उता प्रचण्ड नेपाल पक्षले पनि गौतमलाई आफ्नो पक्षमै अडाइराख्न निकै कोसिस गरिरहेका छन्। उनलाई आफूहरूको सम्पर्क बाहिर जान नदिने रणनीतिसाथ गौतमसँग प्रचण्डले भेटघाट बाक्लो बनाइरहेका छन्। शनिबार आफ्नै निवासमा भएको सचिवालय सदस्यहरूको छलफलमा पनि गौतमलाई उनीहरूले बोलाएर आफूहरूको पक्षमै रहेका देखाइरहेका छन्। आफूलाई हटाउन बहुमत अल्पमतको जोड घटाउ तीव्र भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ सबै मन्त्रीहरूलाई बालुवाटार डाकेर सोधे, तपाईहरूमध्ये को को मेरो नेतृत्वमा विश्वास गर्नुहुन्छ, को को गर्नुहुन्न? अहिले जवाफ दिइरहनु पर्दैन, मैले सोधेको बेला नै भने हुन्छ, तर मेरो नेतृत्वमा विश्वास नगर्नेहरूले जहाँ मन लाग्छ जानुहोला। अध्यक्ष र प्रधानमन्त्री दुवैबाट राजीनामा नदिने अडान ओलीले मन्त्रीहरूमाझ पनि दोहोऱ्याए। राष्ट्रियता र कम्युनिस्ट आन्दोलन कमजोर पार्ने गरी आफूले अहिले कुनै पनि हालतमा राजीनामा नदिने उनको भनाइ थियो। राष्ट्रपतिमाथि पनि महाअभियोग लगाउने तयारी भएको कुरा आएको छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै मन्त्री रामेश्वर राय यादवले भने, विकास, ऐतिहासिक उपलब्धि र स्थिरता विरोधी शक्ति सक्रिय भएका छन्, तिनलाई निस्तेज पार्नु अहिलेको मेरो आवश्यकता हो। ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउन स्थायी समितिमा बहुमत लागेपछि नेकपा एकता सङ्कटमा परेको छ। एकीकरणको 26 महिनामै पार्टी फुटको सङ्घारमा पुगेको हो। राष्ट्रियता र कम्युनिस्ट आन्दोलनमाथि नै अहिले धावा बोल्ने काम भइरहेको छ। गाह्रो छ अहिलेको अवस्था। राष्ट्रियता र कम्युनिस्ट आन्दोलन जोगिन्छ भनेर मैले राजीनामा दिने हो। अहिले त दुवै कमजोर अवस्थामा छन्। यस्तो बेला मैले आफ्नो दायित्वबाट भाग्न मिल्दैन, म राजीनामा दिन्न, प्रतिवाद गर्छु, प्रधानमन्त्री ओलीले भने। समसामयिक राजनीतिक घटनाक्रमका विषयमा जानकारी दिन आफूले मन्त्रीहरूलाई बालुवाटार बोलाएको भन्दै आफ्ना सम्बोधन सुरु गरेका प्रधानमन्त्री ओलीले पार्टी एकता कठिन मोडमा पुगेको र त्यसले स्थितिलाई अत्यन्तै नाजुक बनाएको बताएका थिए। स्थिति अब कस्तो हुन्छ के हुन्छ भन्न गाह्रो हुने भयो। मैले मात्र चाहेर पार्टी अब एक रहन सक्ने स्थिति रहेन, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्रीले आफू र राष्ट्रपतिका विरुद्ध समेत षड्यन्त्रहरू भइरहेको बताएका थिए। मेरा विरुद्ध षड्यन्त्र भएको छ, म मात्र होइन, सम्मानित राष्ट्रपति विरुद्ध पनि महाअभियोग लगाउने जस्ता कुराहरू आइरहेको छ। कानुनी परामर्श लिएरै कतिपय साथीहरू लागेको देखिएको छ। यस्तो अवस्थामा मैले पनि कदम चाल्नुपर्ने हुन सक्छ, प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीको भनाइ थियो, सम्मानित राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध भइरहेका षड्यन्त्रलाई बाई फोर्स बाई स्टेप नियन्त्रण गर्नुपर्ने हुन सक्छ। म बाई स्टेप बाई फोर्स कदम चाल्दैछु, तपाईँहरू कता लाग्ने हो निर्धारण गर्नुहोस्।
होल्डरहरूको समूह स्थायी कमिटीमा गरेको निर्णय म मान्दिनँ। ओलीले मन्त्रीहरूसँग बालुवाटारमा छलफल अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेर आएका थिए। भण्डारीसँग झन्डै 1.75 घण्टा छलफल गरेर निवास फर्किएका ओलीले पार्टीका नेताहरूसँग संवैधानिक दृष्टिले पनि अनुपयुक्त हुने गरी कदम चाल्न खोजेको र त्यसको प्रतिवाद आफूले गर्ने बताएका थिए। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका बहुमत स्थायी कमिटी सदस्यहरूले ओलीको राजीनामा माग गर्दै आएका छन्।